Happy birthday!
Happy birthday
First time लाइफमा birthday
Maya.
Happy birthday. Wow, thank you, thank you. पिकाको बिना हर पार्टी फुल चाहिँ होइन। ओ thank मलाई पनि यस्तो दिबु जस्तै केटी चाहियो।
यसलाई भन्छ
फिटिङ सबै मलाई ठिक हुन्छ। हेलो एभ्रिवान, नमस्ते।
नमस्ते नमस्ते।
Welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ मेरो के भन्नुपर्छ युट्युब च्यानलमा।
युट्युब च्यानलमा
ओके यस गाइस, सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर तपाईहरुले थाहा भइसक्नु भयो होला कि what is the video भनेर। यस गाइस, आजको भिडियो चाहिँ हो birthday special.
Birthday special guys,
so अहिले चाहिँ हामीहरू छौँ, यो ब्याकग्राउन्डले थाहा पाइसक्यो होला, we are in
IB house
yes guys, Ivy House. Thank you so much Ongu for your like तपाईँ तिमीले जहिले पनि मेरो लागि लाइक आइभी हाउस लाइक जति बुक भयो भने पनि मेरो लागि राखिदिइरहेको हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो या भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा आइभी हाउसको बारेमा बताइदिन्छु। सो आइभी हाउस चाहिँ एउटा यस्तो वाला घर हो जहाँ चाहिँ तपाईँले आफ्नो पार्टिज, बर्थडे, बिहा, एनिभर्सरी जे पनि गर्नु सक्नुहुन्छ। सो योलाई चाहिँ कसरी बुक गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले इन्स्टाग्राममा गएर IVY search गर्नु, आइभी हाउस भनेर तपाईँहरूलाई पाइहाल्नुहुन्छ। अनि सो या गाइस, अनि तपाईँले उहाँलाई डिएम गऱ्यो भने उहाँहरू एकदम एक्टिभ हुन्छ, उहाँहरूको टिमहरू, सो तपाईँलाई रिप्लाई पाइहाल्छ। सो यसरी नै भ्लग स्टार्ट गरेको छौँ। सो अहिले चाहिँ दिबु र म चाहिँ कुकिङ गर्दैछ, सबैजना आइसकेको छ सेली। बट मलाई आज यो बर्थडेमा मलाई केही मजा आएको छैन, किन भन्दाखेरि को छैन हाम्रो।
Pika.
So जो पनि भन्नु गाइस, पिकाको बिना हर पार्टी अधुरा छ, चाहे हामीहरू नहोस् होइन, तर पिका चाहिँ यतिवटा जोली पर्सन हो जसलाई चाहिँ जहिले पनि या मिस हुन्छ क्या हामीले। सो यसरी नै भन्दै अब हामीहरू कुक गर्दैछौँ। अब आफ्नो बर्थडेमा आफै नै कुक गर्नुपर्ने हुन्छ। सो यो गाइस अब के के हुन्छ, कस्तो हुन्छ, त्यो सबै यो भिडियोमा तपाईँले देख्नुहोला। अनि हामीहरू छिटो छिटो बर्थडे सेलिब्रेट गरेर हामीहरू दिउँसो कति 12 बजी नै आइपुगेको अहिले होइन। सो हामीहरू 6-7 बजीतिर चाहिँ हामीहरू घर फर्किने हो, किनकि मेरो घरमा पनि कोही पनि छैन। सो त्यही भएर अहिले अरमान मात्रै छ। सो भाइलाई एक्लै पनि छोड्नु भएन। सो त्यही भएर छिटो छिटो हामीहरू कुकिङ गर्ने, खाने, केक काट्ने, अनि त्यसपछि बाई। सो त्यही भएर अब के हुन्छ भिडियोमा हेर्दै गर्नु होला, अनि तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ हाम्रो के बन्दैछ त्यो देखाउँछु तपाईँहरूलाई। Hello Dibu, how are you?
Hello hello hello.
मलाई साँच्ची भनेको तर नि कुर्ता लगाएको केटीहरू एकदम मनपर्छ के। अनि तिमीले आज मेरो बर्थडेको दिनमा एकदम प्रिटी भइरहेछ विथ my favourite colour है। फेरि
तिमीले तारिफ गरे नि त, त्यो लागि चाहिँ दिएको।
अब फुल चाहिँ होइन, ओ thank you, फुल चाहिँ होइन गाइस, धनिया से बर्थडे का बर्थडे विस हो रहा है यहाँ पे।
Happy birthday.
सो दिबुले चाहिँ के बनाउने भन्दै थियो तिमीले आज स्पेसल?
दाची चिकन।
दाची भुटानिस डिस होइन। सो या यसरी नै हो। अब तिम्रो के फोन तिमीले तालाइराखेको?
होइन, यहाँ छ,
म यहाँबाट पनि त्यो उयो ब्लुटुथ कनेक्ट भएको अम्बो खतरा।
भइरहेछ भइरहेछ,
सो या गाइस, यहाँमा अब हामीहरू यो सब कटिङ गर्ने हो, अनि त्यसपछि भेट्ने हो तपाईँहरूलाई। ल हाम्रो फ्रिज हेर्नु न गाइस, यस्तो फुल भएको छ कि फ्रिज ए प्याक्ड।
प्याक छ, प्याक।
यो सब सबैजना आजकल अलिकति उयोहरू छोडेको छ कि, मतलब चिकनहरू बेसी, त्यो वाटरमेलनहरू यो मात्रै हो, पानी नर्मल।
नर्मल।
उहाँ चाहिँ यो चाहिँ दाचीको इन्ग्रिडियन्ट्सहरू लिएर आएको छ अरे, अब बादमा बनाउँदाखेरि देखाउने होला। ओ लड्न आँट्यो एकजना। ल गाइस अब कुकिङ गरौँ अनि हामीहरू के हुन्छ। गाइस दिबु तिमी सिङ्गल हो कि मिङ्गल हौ?
किन सोधेको?
रेजिस्टर खाली छ कि हौ? गाइजहरूलाई भनिदेऊ न। इफ दिबुलाई मन परायो भने आउँदा हुन्छ है गाइजहरू। सोझी छ उहाँ पनि एकदम। अनि हामी दुईजना मिलेर यहाँ खानापिना बनाउँदैछ। अघि के देखेन भने त यहाँ लाइट अन गर्नु बिर्सेछ के। अनि दिबु अनि उनीहरू आउँदैछ भन्दैछ सबैजना अब। अनि चिकन कस्तो लाग्छ दिबु हामीसँग भेटेर? अहिले त यति क्लोज भइसक्यो नि हामीहरू होइन?
जे कार्यक्रममा पनि म चाहिँ हुन्छ
अहिले तिम्रो प्रेजेन्ट हुनैपर्छ है। कस्तो लाग्छ हामीसँग?
एकदमै रमाइलो, आफ्नो एकदमै चाइल्ड फ्रेन्डहरू जस्तै लाग्छ, एकदमै हुन्छ नि अब पहिलादेखिको चिनाजानी हो।
ए चाइल्डहुड फ्रेन्डहरू।
अन्त अब हुन्छ नि सबैले केयरिङ, एउटा केयरिङले गरेर चाहिँ होला एकदमै, मतलब केही चिजमा पनि नाइ भन्नु चाहिँ सक्दैन।
है, त्यत्रो पक्रेर राखिदिएको छ नि हामीले।
पुरा माया दिएर।
ल अब दिपुले चाहिँ यो कटिङहरू गर्छ। ल दिपु अब यो कटिङहरू गरिदियो ल।
ओके।
सो गाइज म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यी पिका भएको भए त मेरो सबै यो कामहरू गरिदिन्थ्यो होला होइन, तर केटीहरू सपिङमा बिजी, काममा बिजी, सबैजना यति घुमेर बिजी छ, म मात्रै काम गर्दैछु। गाइस अगर आजको दिन पिका भएको भए चाहिँ नि मलाई काम गर्नै दिँदैन, तर दिपु छ मसँग होइन, दिपुले पनि गरिरहेको छ सबै। दिपु दामी फ्राई भयो है
दामी दामी दामी
गाइस, यस्तो हुन्छ।
फ्राई गरेको चाहिँ
I miss you, Pika.
यहाँ हेर्सेली, यसलाई भन्छ फ्राई, यसलाई भन्छ फ्राई।
यसलाई भन्छ फ्राई। सेलीको अस्ति फ्राई के थियो? त्यो फ्राई होइन, त्यो दर्दनाक मोत थियो त्यसको। ल गाइस अहिले भेटकन रेडी गरिसकेको छ। आज चाहिँ यस्तै बनाइदिएको, सिम्पल विम्पल, टाइमै छैन अब, छिटो छिटो खाम। सो या गाइस खानापिना सबै बनिसकेको छ। अब त्यही हो कि बर्थडेको अब सबैभन्दा पहिलो स्टाइल अब केक काट्ने अरे। अनि सो त्यही भएर अब हामी सबैजना साथीभाइ मिलेर केक काटौँ। And this is Ivy house, अनि यो आइभी हाउस। अब यहाँमा हामीहरू सबैजना बसेर केक काटौँ मिलेर। त जे होस्, फर्स्ट टाइम पिका बिना बर्थडे मनाउँदैछु, मिस त हुन्छ, त्यो के छैन गाइज, अब यस्तो नै हो जिन्दगी, यसरी नै चल्नुपर्छ। आम सुपर एक्साइटेड, के के छ अब केक काटौँ। त्यो त तपाईँहरू सबैजनालाई थाहै छ केक काट्नुपर्छ भनेर। अनि त्यही हो गाइस, तपाईँहरूको मनमा के छ भन्यो भने मलाई पनि भन्नु होला। अनि आमाले मलाई भन्नुभएको थियो कि अब आपा आमा पनि बहुत जल्द आउँदैछ नि त, अनि आमा आपा आएर चाहिँ बर्थडे मनाउँला भन्दै थियो। अनि आपा आमासँग पनि मनाउँछु। अब केक वेटिङ, यो सब कुछ सरप्राइज हो गाइस। मैले त जस्ट यो बुक मात्रै गरेको हो, अनि त्योपछि अब खाना मात्रै बनाइदिएको। यो खानाको कार्यक्रम चाहिँ मेरो हो। अब कस्तो के छ, अब केक काट्नुको बाद चाहिँ थाहा पाउँछ। मलाई त सरप्राइज त के भन्ने, बट गिफ्ट चाहिँ मलाई याद होला, गिफ्टहरू छ योपालि। गाइस पहिला पालि पिकालाई गिफ्ट दिएर भाग्यो, योपालि मलाई गिफ्ट दिएर म चाहिँ कहाँ भाग्नु है। ल अब भेटौँ तपाईँहरू सबैजना। तर म साँच्चै भनेको सबै ह्याप्पी बन्डिङलाई यति धेरै मिस गर्दैछु कि मनबाट।
अब रुन्छ पासाङ, अब रुन्छ।
तर Thank you Shelly cake ल्याएकोमा।
यसो भयो, यसो भएर त्यो शाहरुख खानको रुन्छ। ए भइसक्यो, अब रुन्छ यो।
मैले आजकल रुनु छोडेको कि गाइस, तर मनबाट नै म यही भन्नु चाहन्छु, I'm
हिजो भर्खर
Thank you Shelly.
really miss you my beautiful darling Pika, my handsome bro Dhiraj, Wangdi, Anmol, Amit, Phurpa, जतिजना पनि हामी एब्सेन्स छ होइन हाम्रो ह्याप्पी बन्डिङ हामीहरू धेरै मिस गर्छौँ। रिमु, निमो, सपना मार्ला नि फेरि उनीहरूको नाम लिएन भनेर, मनी जो होइन, हामीहरू यति चाँडो हाम्रो लाइफ चेन्ज हुन्छ भनेर हामीले कहिले सोचेकै थिएन।
मनी जोजो
सो यहाँ आउन दिवाकर,
now अहिले हामी यति नै छ पासाङको बर्थडेमा हो, बट तिम्रो गाइसको प्रेजेन्सहरू छ हामीसँगै।
तिमी यहाँ आउन, के भएको? So yeah guys, we miss you.
म उयो
Happy birthday!
Happy birthday to you.
So, oh!
50, 50, 50, 50।
Oh, कसको फोन यहाँ झरिरहेछ? Happy birthday, happy birthday. यो त खतरा। Thank you, thank you, thank you so much guys. अब चाहिँ यस्तो हालत भयो, सो that's why हामीले आइभी हाउस बुक गर्छौँ, किनकि जति पनि इन्जोय गर्नु सक्छ, तर तपाईँहरूले यहाँको फर्निचरहरू तोड्यो भने चाहिँ डरलाग्दो फाइन हुन्छ। यहाँमा एउटा टिभी थियो, त्यसको पनि फाइन भयो। अनि एकबार हामीहरू पार्टी गर्दाखेरि हाम्रो चेयर भाँचिदिएको थियो, त्यसको पनि फाइन भयो।
This is so unfair क्या। यसको बर्थडेमा कपाल हेर्नु न, बल्ल बल्ल रातो कलर गरेको, एक थाक त कलर जान्छ धुँदा टाउको धुँदाखेरि।
अनि कुन चाहिँ तेरो त बहुत महँगो वाला कलर हो भन्दै थियो त।
यसले फ्याँकिदियो त मेरो कन्डिसनर। यहाँ नि यिनीहरूलाई कति सुहाएको अरे दुईजनालाई। अब पाँच पनि छिटो बिहा गरिहाल, दुईजना सहिरहेको छ।
मलाई पनि यस्तो दिपु जस्तै केटी चाहिरहेको छ।
दिपु जस्तो होइन,
दिपु नै चाहियो भन अब।
दिपु जस्तो किन चाहियो? तिमीलाई नै चाहियो जब दिपु नै छ।
ल मेरो कानमा पस्यो कि साथी, कसम।
यही कानभित्रभित्रै।
माया त माया
ए दिन्छु नि अहिले।
आफ्नो साथीहरूले हेर याद नगरेको।
हो है,
कुनै आफ्नो साथीहरूले याद नगरेर।
मेरो कानमा लागिरहेछ।
ओ गाइस, यस्तो
माया त माया हो।
ट्रिटमेन्ट पाउँदाखेरि त के चाहियो है जिन्दगीमा, सिर्फ बर्थडेमा मात्रै पाउँछ है गाइस। फेरि यो चाहिँ गिफ्ट छ अरे गाइसहरू।
क्यामेरा देखाउ न। पासाङको लागि मेरो र दाजुकोबाट गिफ्ट। तर उसले लाएर हेर्नुपर्छ, size फिट भएन भोलि रिटर्न गर्नुपर्छ हो।
Thank you, thank you so much. अम्बो, म त गिफ्ट गाइस डाइरेक्ट। अम्बो
केक लाग्छ है पासाङको उयो उसमा।
वाइट रहेछ यो पनि, कहीँ त केक छैन
हातमा कस्तो कलर के लागेको? ब्लू कलर, यो ग्रिन कलर यहाँ उङ्लीमा लागिरहेछ हेर।
कहाँ। Wow, thank you, thank you so much Diwakar. म यतिको पातला चाहिँ भइसकेको छ है गाइस। सो यो चाहिँ मेरो first gift. Thank you, thank you. ओ दिबुको तर्फबाट चाहिँ मलाई यो केक आएको छ। Thank you Dibu.
जो कि होली खेल्यो अहिले।
मतलब यो केकलाई
मैले चाहिँ सर्ट टर्ममा मतलब बहुत टाइम बहुत कम थियो किनकि रस्ट भयो त्यो। अहिले फिलहालको लागि यो चाहिँ धीरज म अन्त वङको तर्फबाट होइन, रेस्ट चाहिँ बादमा ल।
अब त्यो रेस्ट कहिले आउँदैन मलाई थाहा छ गाइस।
आउँछ आउँछ गाइस आउँछ, यो एकदम नोट गरेर राख्नु, के भन्छ ठ्याप्पै लगाएर राख्नु, फेम लगाएर।
Wow, thank you. यो त बहुत ठुलो भयो,
32 भनेको होइन अन्त होइन bill चाहिँ एक्सचेन्ज गर्दा हुन्छ तर।
You can exchange tomorrow. केही छैन, बिल छ, you can exchange tomorrow. यहाँबाट जाँदा तिमीले जुन मनपर्छ लाउँदा हुन्छ।
यतिको लुक्छ
तिमीले 32 भनेको थियौ।
होइन, केही छैन, मन परेन मन पऱ्यो साइज
तर तिमीहरूले हेर्नुपर्छ नि त आजकल पासाङ स्लिम भएको छ भनेर।
अनि मलाई लागिरहेको थियो कि तर 32 भन्यो नि त, त्यही भएर।
के छ मान्छेलाई दुख दिने, के छ मान्छे नै हुन्छ, के चाहिँ मान्छे हुँदैन।
But thank you, thank you so much.
अब Myntra.com
Never expect this from you guys भन्छ फेरि।
यो कलर पिकाको Favourite colour हो यो चाहिँ।
वा thank you. यो कलर देखेर त पिकालाई याद आयो भने। Thank you, thank you so much. Thank you Dhiraj, thank you Wangdi. अब होइन कमाउनु थालेपछि चाहिँ
डिस्टेन्समा चाहिँ मैले भने प्रेजेन्स चाहिँ छ त्योहरूको मात्रै छ।
डिस्टेन्स भयो भने प्रेजेन्ट चाहिँ छ।
This is from your one and only auntie बोजू।
ए बोजू, thank you, thank you Shelly.
आफूले त अब
तिमी हेर कि तर भएन भने चाहिँ I have to exchange that, so I haven't taken out anything from my end, so you gotta open this.
Wow, thank you, thank you. मलाई बहुत मन पर्यो क्या।
पासाङले चाहिँ सर्टले कहिले अफिस जान्छ?
No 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 no, the colour, the fitting सबै मलाई ठिक हुन्छ।
ट्रेन्डी हो यो।
वाउ,
यो चाहिँ पिकाले चुज गरिदिएको हो,
यो मेरो हाफ प्यान्टमा लाउनु मिल्छ होला है।
यो पिकाले चुज गरिदिएको हो खासमा।
thank you यार, thank you. मलाई सबै मेरो गिफ्ट अब मैले एक वर्षसम्म सपिङ गर्नु मिल्दैन रहेछ। Wow, thank you, thank you, thank you guys. सब कुछ गिफ्ट बचिरहेछ। ओइ Pika, if you are watching this vlog, मलाई त जोइ अनि अब के भन्छ मेरो बहिनीबाट पनि दामी गिफ्ट चाहियो। आम यो यसमै कमेन्ट गरिदिनु गाइस, दिनुपर्ने हुन्छ भनेर होइन। अब चाँडै आउँदैछ उहाँहरू, दिनुपर्ने हुन्छ भनेर कमेन्ट्स गरिदिइहाल्नु। So thank you guys, first time लाइफमा बर्थडे गिफ्ट भेट्यो। यो नोट होइन, यो ठ्याप्पा लगाएर राखिदिनु guys. Thank you, my happy bonding, thank you so much. Birthday gift उहाँले भनेको थियो कि मलाई बर्थडे गिफ्ट दिन्छु भनेर। सो गाइस, म चाहिँ यो पर्फ्युम युज गर्छु आजभोलि है। म यसो बेसिकली यो डेली चाहिँ होइन, कहिलेकाहीँ। अनि त्यही हो गाइस, म रेडी भइसकेको छु अहिले। अनि म अझै एउटा thank you message from my YouTube channel होइन। Thank you so much Ongu, like Tenzing. Thank you so much Angu भन्छ हामीले चाहिँ। Thank you so much Angu for your like gift. मलाई हमेसा हर साल अङ्गुले चाहिँ मलाई लाइक गिफ्ट केही न केही गरिरहेको हुन्छ मेरो बर्थडेमा। सो यो टी सर्ट जो अहिले मैले आज लगाएको छु यो चाहिँ मलाई अङ्गुले गिफ्ट गरेको। Thank you so much. अनि तपाईँले सोच्नुहुन्छ होला अङ्गु को हो भनेर। अङ्गु चाहिँ आइभी हाउसको अनर। सो या गाइज, तपाईँहरूलाई धेरैजनालाई थाहा छ होला हामीहरू आइभी हाउसमा गएर एकदम धेरै इन्जोय गर्छौँ, रमाइलो गर्छौँ। हाम्रो बर्थडे पार्टी ज्यादा जसो आइभी हाउसमै हुन्छ। सो आइभी हाउस चाहिँ के हो भन्दाखेरि आइभी हाउस चाहिँ एउटा यस्तो घर हो जहाँमा चाहिँ तपाईँहरूले गएर पार्टी गर्नु सक्नुहुन्छ, बर्थडे पार्टी। अब आजकल के के हुन्छ नि, जस्तो बिहाभन्दा अगाडि अब जे पनि पार्टी फङ्सन, बिहा, सब कुछ, बर्थडे सब कुछ तपाईँहरूले त्यहाँमा सेलिब्रेट गर्नु सक्नुहुन्छ। अब जस्तो तपाईँहरूलाई थाहै छ कि आजकल डल्लो एउटा घर होटेल बुक गऱ्यो भने त पर रुमको हिसाब हुन्छ होइन। सो त्यहाँ चाहिँ तपाईँले एकैबारमा डल्लै त्यसलाई एयरबिएनबी भन्छ। अब त्यो एयरबिएनबी लियो अनि एयरबिएनबी भन्छ, तर त्यहाँको घरको नाम चाहिँ Ivy house. So Ivy house तपाईँले कसरी बुक गर्नु सक्नुहुन्छ, तपाईँले कति धेरैजनाले मलाई कमेन्ट्स गर्नुहुन्छ होइन। सो आइभी हाउस चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर IVY Ivy house भनेर टाइप गर्नु, तपाईँलाई पाइहाल्छ। अनि तपाईँले उहाँहरूलाई सोध्नु सक्नुहुन्छ प्राइस के हो कस्तो हो भनेर। सो त्यही हो गाइज। अनि या अब आरमान पनि आज घरदेखि हस्टेलको लागि जाँदैछ। सो आरमानलाई पनि पुऱ्याउँछु अनि हामी दुईजना पनि सिलगढी जान्छु। त्यही हो गाइज आजको भ्लग, अनि इन्जोय गर्नु होला। अनि कमेन्ट डाउन मलाई यो टी सर्टमा कस्तो देख्दैछ। म त एकदमै खुसी छु। Thank you so much. Colour मैले यो कलरको टी सर्ट कहिले पनि लगाएको थिएन। सो त्यही हो, ट्राई पनि गर्नु मिल्यो। And thank you Angu for your love. So yeah guys, यो चस्मा चाहिँ खोलौँ मलाई, ज्यादै नाटकै देख्यो है। सो ल गाइज, भ्लग स्टार्ट गरौँ अनि भेटौँ तपाईँहरूलाई एकछिन। सो गाइज, अहिले चाहिँ हामीहरू नक्सल आइपुगिसकेको छ। म्याडम पनि आइपुगेको। बस आज सन्डे हो कि खाली खाली नै हुन्छ। नाम छ होला यहाँको मान्छे है।
भाइ पनि जान्छ।
भाइलाई पुरा नै अहिले यो बागडोग्रासम्म। Hello, good morning.
Hi, good morning.
So आज हो प्रियङ्काको तर्फबाट बर्थडे गिफ्ट। कत्रो पारा गरेको यार,
उयो बस खाली त किन नआएको तिमीहरू चाहिँ?
उभिएको होला, उभिने होला सिन थियो हौ। ए पैसा दिएर को चढी चढी जाने हौ। ओ अरमान, हेलो भन, गुड मर्निङ। आज छुट्टी सक्यो भाइको कति दिनको, अब फर्किँदैछ मजाले। कस्तो देख्दैछ यो टी सर्ट, यो कलर है?
अनुहार टी-सर्टले पनि पाइरहेको छु।
ए यो टी सर्ट
सम्मानले गिफ्ट गरेको टी-सर्ट चाहिँ।
भनिसक्यो भनेर मेरो साथीहरू कन्टेन्ट बुझिहाल्छ फेरि।
जाउँ न, हिँड्नु, के हुँदैन त।
जाउँ जाउँ, चलो चलो। गाइस, प्रियङ्काले जाने अरे। अब आज चाहिँ हामीहरू उयोमा नहिँडेको, जल्दी आज जल्दी। आज चाहिँ हामीहरू उयोमा नहिँडेको, के भन्छ, एक्सक्युज मी, बसमा नै हिँडेको। ए आइज, पछाडि सबै खाली रहेछ, यहाँ खाली छैन, यहाँ यता बस्छु। लु गाइस, अब हामीहरू मजाले जाऊँ तिनजना। गाइस, हामीले सोचेको थियो कि स्कुटीमा जाउँ भनेर, तर फेरि है यति गरम, तर अचानक वेदरै चेन्ज भयो फेरि।
त्यही शीतल भएछ अहिले। के हो,
घरबाट निस्केको त शीतल पो भयो है।
केटीको भरोसा छैन जिन्दगीमा है। वेदर
पिकाले भाग्छु भाग्छु भनेर भागेर बिहा गरिसक्यो भने के को भरोसा साँच्चै है।
भरोसै भएको छैन अहिलेसम्म पनि। झन् भ्युवर्सहरूलाई पनि कस्तो हुँदै होला है, हामीलाई साथी भएर हामीलाई विश्वासै भएको छैन हो। मलाई लाग्छ यही भोलिपल्ट चाहिँ फेरि फर्केर आउँछ घर।
अब त फर्किनु मिल्दैन। यहाँ चाहिँ अरमान छ। Let's go. हुने नहुनु सकेको कोरियन यहाँ छ, माइक छ यहाँ अहिले होइन, म त ब्यागमा छ, बादमा त्यो सिलगढीतिर युज गर्नु।
ए म त कहाँ
ल गाइस, अब तपाईँहरूलाई पुगेर भेटौँ ल। आज बसको जर्नी हो। गाइस, भर्खर भर्खर चाहिँ चानावाला अङ्कल आएको थियो, ऊ त बचपनबाट देखेको है प्रियङ्का हामीले।
औ यहाँ हुन्छ स्कुल टाइमदेखिको यो अङ्कललाई कति राम्रो लाग्छ, तर हँसमुख छ यो अङ्कलहरू चाहिँ।
पहिला त लुते थियो, अहिले चाहिँ अलिक मोटो हुन थाल्यो।
बुढो पनि हुन्छ।
को बुढो भयो नि, अनि हामीहरू बुढो भइसक्यो। यहाँ छ यो अङ्कल।
जुम गर्नु मिल्छ क्यामेरामा? ए
ऊ अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ। बसको जर्नी कति मजा आउँछ है, मलाई त मजा आउँछ। नयाँ नयाँ चेहरे कराउँदै हिँड्दै, ये करा हो करा। ल गाइस, निस्क्यो है।
हामी कहाँ उक्लिने?
हामीहरू उता सेवक मोड है, अर्को त बागडोग्रा नि, दार्जिलिङ मोड नि जाँदैछौँ हामीहरू मजाले। अहिले मेरो त स्कुटी उयो पनि गर्नुपर्ने छ यार, सर्भिसिङ।
के हो? त्यो फ्री सर्भिसिङ सक्यो।
अब
कस्तो ब्रेक चाहिँ खुट्टामै छ क्या यसको त।
गाइस पछि बस्यो भने चाहिँ यस्तो हुन्छ, अम्बो उफाडेर थेचारेर निचारेर गरिदिन्छ। हर्मनको स्टप आयो। सो गाइस हामीहरू पनि पुग्यो, हामीलाई पनि रोकिदिनु। कहाँ अगाडि यहाँ एकैछिन रोक्यो भने नामिहाल्छ नि हामीहरू तुरुन्तै। होइन लाल बत्ती काटेर वा त्यो हामीहरू अनपढ सोच्दैछ कि तपाईँले, तपाईँ जस्तोको बजीले चाहिँ एक्सिडेन्ट हुन्छ। गाइस यो बस जो थियो नि आम्बो यस्तो खतरा चलाएको कि एउटा बच्चा त डाइरेक्ट गाइस सिटबाट नै अगाडि पल्ट्यो है, टाउको लाग्यो नि त्यसको, यत्रो टुन्टुला फुल उठ्यो।
हेर मुनि मैला छ।
गाइस बसहरूको चाहिँ यो एउटा टेन्सन छ क्या,
ड्राइभ गर्छु।
यस्तो स्पिड चलाएको बा खाली छ भनेर। मैले त गाइस ठिक चाहिँ कटाइदिएको, यसरी यसरी उनीहरू पनि मर्छ अनि हामीलाई पनि मार्छ क्या। उसको बजीले कति।
कति हो?
अब हम कोसमस जा रहे। मलाई यो क्यामेरा पक्रियो भने तर किन हो किन हिन्दी बोल्नु मन लाग्छ सच्ची भनेको। अब हुन्छ नि
बोल न, हिन्दीमा भ्लग गर्दै आज।
कहाँ घुमेको यो क्यामेरा, जहाँ जहाँ केटी
अहिलेसम्म यो क्यामेरा तिमीले हातमा सेटलै भएको छ।
होइन बहुत गाह्रो हुन्छ यार सेटल हुने, कति कति ठाउँमा त अल्छी पनि लाग्छ ए यताउता गर्नेको लागि।
त्यो त
अनि गाइस यो क्यामेरा पनि जहाँ केटी त्यहीँ त्यहीँ मुड्छ यार, उता उता मुड्छ। सो अहिले चाहिँ हामीहरू आइपुगिसकेको छ यो सेवक होइन, सेवक मोड। अब चाहिँ हामीहरू जाँदैछौँ कोसमस, अनि कोसमसमा गएर चाहिँ प्रियङ्काको बिल फाड्नु पर्ने छ। सो पहिला एकबारको लाइक त्यो सरप्राइज भ्लग कस्तो दामी भयो थियो है, मान्छेले कस्तो धेरै मन पराएको थियो प्रियङ्का अनि मेरो सरप्राइज भ्लग थियो नि। सो आज त्यही हो गाइस। अनि यहाँबाट हामी छिटो छिटो निस्कौँ किनकि हामीहरू सेन्टर बस्तीमा बहुत दिनको बाद आज सेन्टर बस्ती जानु मन लागिरहेछ। सो सेन्टर बस्ती पनि जान्छु होला हामीहरू, Not sure, time पायो भने जान्छु।
not sure.
लन्च अब त्यहीँ गरौँ होइन सेन्टर बस्तीमै, लोकल पुरा अथेन्टिक।
लोकल खाना
कालिम्पोङ हामी टोटोमा जाँदैछ, कालिम्पोङ कहाँ, कालिम्पोङ पो भन्छ।
सोधेको होला नि त, कालिम्पोङ जाने चाहिँ देख्यो।
ए हाम्रो अनुहार अलिकति, मेरो अनुहार कस्तो छ अरे प्रियङ्का?
तर माइकै छैन कसरी, मतलब कति हो तिम्रो अनुहार कस्तो मजाको भएछ, ग्लोई भएछ।
यहाँबाट पनि क्याच गर्छ नि त। ग्लो होइन, म कस्तो देख्छ अरे आजकल, म कस्तो जस्तो देख्छ भन्दै थियो नि तिमीले हिजो, भोटे भोटे भन्दै थियो नि।
ए या भोटेहरू जस्तो लाग्छ मलाई त्यसलाई चाहिँ भनेको क्या। उसको फेस, उसको बडी, उसको खानपिन छ नि जुन भोटेहरूले खान्छ नि क्या, त्यस्तो खालको छ चाहिँ।
लोकल लोकल जस्तो लाग्छ अरे गाइस मलाई, लोकल। मलाई यहाँमा तिमी आएको छ यहाँ कहिले?
बाहिरबाट मात्र देखाएको
हो गुरु नानकमा। ल गाइस यसरी नै अब हामी जाँदैछु, तपाईँहरूलाई भेटौँ कोसमस पुगेर। गाइस धन्न ठिक भइसक्यो, हामीले उयो स्कुटी लिएर आएन, यस्तो कालो भएर आयो कि अब चाहिँ खतरा पानी पर्छ जस्तै छ। अनि पानी प्यास लाग्यो आउँदा आउँदा। यो चाहिँ हो सिलगढीको सबसे फर्स्ट मल कोसमस। यहीँबाट यिनीहरूले मलाई बर्थडे गिफ्ट किनिदिने अरे। आज सन्डे भएर पुरा खाली खाली छ गाइस, क्राउड पनि केही छैन। क्या खरिद र प्रियङ्का?
चिसो पानी छैन, पानी किनेको वही त नै छ।
चिसो त कहाँबाट हुन्छ अब। चल पुग्यो हामीहरू कोसमस। साथी तिर्खा लागिसकेको थियो नि, स्कुटीमा आएको भए त हामी दुईजना त भिज्दै जानुपर्ने थियो रहेछ है, बर्बाद हुनु।
हुन्छ नि त्यस्तो त भइहाल्छ। तर यो कस्तो भयो, कालो बादल भएर आयो है, अहिले कस्तो घाम लागिरहेको थियो।
त्यो त कालो। हामीले त्यही भएर हामीले डिसाइड गरेको थियो कि स्कुटीमा नजाउँ भनेर।
त्यही
जाउँ न, प्लस आज सन्डे
खाली चाहिँ राम्रो भयो, भिड
भयो। त्यो बसले कसो चलायो अम्बो,
डेन्जर।
एकैछिनमा पुरा। कति बज्यो?
अहिले I think तिम्रो भ्लग आउनु टाइम भयो होला,
एक त बजेन होला है।
12:30।
ए हो अम्बो, नारियल पानी।
मलाई गुन्डा पुरा मनपर्छ, बाहुबली भन्छ नि क्या है।
कस्तो राम्रो देखेको है।
कस्तो क्लासी रहेछ।
आजकल त मलाई साउथको
यस्तो दोकान रहेछ होइन तलपट्टि, पुरै वाइट भन न, कुपन दिएको थियो हामीलाई क्या 5% 500 अफ भनेर चाहिँ गएको हेर्नु कि सब त्यो त मरौको लुगा जस्तो वाइट मात्रै रहेछ।
ए वाइट मात्रै हुँदो रहेछ। Our favourite
अस्ति मैले
के अस्ति
त्यो दिवाकर सेलीहरूले माछा बजा बनाएर क्या भक्कु कराइदिएको थिएँ। यहाँको सेल्सम्यानलाई पनि थाहा भइसक्यो तिम्रो बर्थडेको गिफ्ट किन्न आएको भनेर। हामी त्यति पनि हल्ला गरेको भनौँ न।
पुग्यो। इफ तपाईँहरूलाई चाहिँ मेल अरे केही लाइक मतलब राम्रो सपिङ गर्नु मन छ भने चाहिँ कोस्मोसमा यो ठाउँमा आउनु। यहाँ चाहिँ तपाईँहरूलाई एकदम दामी दामी पाउँछ कि बेस्ट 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 कलेक्सन और हर एक ब्रांड को पेट। हमको चाहिँ ये बहुत अच्छा लगता है, इसको ऊपर देखो ना, कस्तो सुन्दर है। त हामीहरू ज्यादै बिहान आइपुग्यो जस्तो लागेन,
भर्खर आएर स्टाफहरू
भर्खर दोकान खोल्दै होला। दामी है। ओ प्रियङ्काले के भन्दैछ? प्रियङ्का यो गिफ्ट चाहिँ कसको कसको तर्फबाट अरे?
धीरज वङदी अन्त
धीरज वाङदी अनि प्रियङ्का। तर प्रियङ्काले यसको बाद पनि मलाई के दिने भनेछ नि, हो वादा हे।
त्यो त अब आफू कमाएर।
कस्तो आरामी, कमाउनुसम्म म बच्छ कि नबच्ला फेरि। म त कसले मलाई हेर्दैछ भनेको त। Thank you Wang and Dhiru है, धीरु अम्बानी अनि वाङदी मलाई गिफ्ट दिनु होला। मैले यो सिलेक्ट गरेको छु अहिले यो प्यान्ट, के हुन्छ हेरौँ। सो गाइस मैले चाहिँ यो प्यान्ट मन पराएको छु, राम्रो राम्रो लाग्यो, फिट्स पनि ठिकै छ जस्तो लाग्यो है। केही गर्नु पर्दैन, न अल्टर न पल्टर न छल्टर, सब ठिक छ। कस्तो भुँडी निक्लेको जस्तो पो लाग्छ। फिर से डाइट करना पड़ेगा क्या गाइस। या गाइस मैले चाहिँ एउटा प्यान्ट किन्यो लगाएर पनि किन्ने बित्तिकै यहीँ होइन, किन्ने बित्तिकै लगाएर पनि हिँड्दैछु है। अब देखाउँछु म तपाईँहरूलाई।
ओ my God, अहिले बारिस हुँदैछ।
खोइ ला, thank you so much Dhiraj, thank you so much Wangdi, thank you so much P. तर पीकोबाट चाहिँ म वेटमै छु है। हेलो, योले मलाई एक्सपेक्ट यो इससे मुझे सेटिस्फाई नहीं हुआ पी। फिर म पीको बर्थडेमा पनि बहुत कम्ती होला एमाउन्ट दिन्छु, रिलायन्स ट्रेन्ड्सबाट 500 रुपियाँको कुर्ता।
यो सब छोड कि कसरी जाने अब?
ला
रिल्स बनाऊँ भनेको।
दिन त बडा बात भो गइल। ल हामीहरू बाहिर बाहिर निक्ल्यो भने फेरि पस्नु दिँदैन।
अहिले रिल्स बनाऊँ,
पानी पर्दै रहेछ यार गाइस।
रिल्स बनाऊँ न।
कहाँ गाइस अब चाहिँ हामीहरू सालुगढा जाँदैछौँ एकछिन, हाम्रो के सामान छुटेको छ त्यही भएर हामी सालुगढा जाँदैछौँ। अनि पानी त अचानक मलाई हामीले भन्दै थियो नि पानी पर्छ होला भनेर, पानी परिहाल्यो नि। नपरेको भए ठिक थियो यार, पानी परेर बिजोग भयो।
त्यही त,
मौसम चाहिँ धुम्म भएर पानी चाहिँ नपरोस् किची किची। फेरि पानी परेन भने चामलहरू थोरै थोरै उम्रिन्छ। सब चिज चाहिँ हो यार मान्छेलाई, सब चिज।
सब चिजको जरुरत।
तर आज सन्डेको दिन पानी परेर मजा भयो होला है मान्छेहरूलाई।
मान्छेको विकेन्ड खराब भयो अनि बाहिर निस्किनु पाउँदैन काहीँ पनि।
कसरी खराब हुन्छ, झन् मजाले चिसोमा आज मजाले सुत्छ मजाले अ गरेर। ल गाइस अब हामी जाँदैछौँ, सपिङ भयो, सपिङ thank you आयो, सपिङ मजाले गऱ्यो। अब जाँदैछौँ हामी। भर्खर भर्खर यस्तो पानी पर्दै थियो, फेरि भर्खर भर्खर रोक्यो। अलिकति पानी पर्दै सिलगढी डुब्यो। चलो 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 है, अलिकति पानी पर्नु बित्तिकै सिलगढी डुब्यो नि।
डुबे डुबे हामीलाई पनि भिजाएर छैन।
टोटोमा हेर्नु न हाम्रो हालत पुरा पत्ला, यहाँ हेर्नु त पुरा भिजाइदियो।
त्यो झोलाको रङ लागेको देखेर नयाँ प्यान्ट त बर्बाद भयो तिम्रो।
त्यही त, ओइ कोही पनि आएको छैन तर पनि खुल्यो। हाम्रो सेन्सर यस्तै खतरा छ क्या, यहाँसम्मको सेन्सरले पनि खोलिदियो। यहाँ पनि राम्रो राम्रो थियो रहेछ है।
महँगो छ।
महँगो छ भन्दै थियो, 399मा टी सर्ट लागिरहेछ, महँगो छ अरे।
महँगो हो रहेछ।
H&M भन्दा त सस्तै होला है।
H&M त बिच्चाको महँगो, यो त्यही एउटा लुगा मात्रै पाउँछ H&M। एउटा चार्जर लिनुको लागि सालुगढा पुगेर आयो यार गाइस हामीहरू। यो चाहिँ भेगा हो, भेगा। आजकल भेगामा आउनु मजा आउँछ गाइस, सपिङहरू गर्नुको लागि नि। अब के अरे H&M गएन भने के हुन्छ अरे?
मलाई बिर्सिन्छ कि एटेन्डेन्स दिनु परेन आएर प्रेजेन्ट भनेर क्या। I'm also here.
हामीहरू हमेसा साथीभाइ ग्रुपमा हिँडेर होला, कस्तो अल्छी लागेको है दुईजना मात्रै।
म बेसी बोल्दिनँ नि त, कम्ती मात्रै बोल्छु, तिमी बोलेको बोलेको गर्छौ, म सुन्छु मात्रै।
इसै त कहते हैं कम्बिनेसन होइन गाइस। हामीहरू सेन्टर बस्ती जाने भनेको पनि कथै भयो क्या।
जानुपर्छ होला।
ल अब घुसेर भेटौँ।